नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मलाई धेरैले सोध्नुहुन्छ मुल्तानी माटो भनेको के हो, यसले के काम गर्छ, कस्तो स्किनले लाउनुहुन्छ, कस्तो स्किनले लाउनु हुँदैन भनेर धेरै क्वेसनहरू गरिरहनु भएको हुन्छ। सो आजको भिडियोमा म यहाँहरूलाई बताउनेछु मुल्तानी माटो भनेको के हो, यसको फेस प्याक कसरी बनाएर लाउन सकिन्छ र यसले कस्तो स्किनलाई काम गर्छ, कस्तो स्किनले लाउनुहुन्छ, कस्तो स्किनले लाउनु हुँदैन, यसको बारेमा म आजको भिडियोमा चर्चा गर्दैछु र मुल्तानी माटोको बारेमा पुरा जानकारी पनि म यहाँलाई दिनेछु। र मैले पस्किएका भिडियोहरू यहाँलाई कस्तो लाग्छ त? मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, छेउमा रहेको घन्टीको चिन्हमा दबाउनु भयो भने यहाँले मेरो भिडियोहरू छिट्टै हेर्न पाउनुहुनेछ, यानि कि तपाईँलाई घन्टी नोटिफिकेसन आउनेछ। सो आउनुहोस्, आज म मुल्तानी माटोको स्पेसल फेस प्याक बनाउँदैछु जसले स्किनलाई ओइल, तपाईँको अनुहारबाट तेल आउँछ भने त्यसलाई कम गर्छ, तपाईँको अनुहारबाट डन्डीफोरहरूलाई हटाउने काम गर्छ, तपाईँको स्किनलाई कुलिङ राख्छ, गोरो बनाउँछ। र आउनुहोस्, फर्स्ट मुल्तानी माटोको बारेमा म यहाँलाई जानकारी दिनेछु। मुल्तानी माटो हजुरले विभिन्न प्याकेजिङमा बजारमा किन्न पाउनुहुनेछ। यो चाहिँ पुनमको मुल्तानी पाउडर रहेको छ, राजस्थानी, यो इन्डियन मार्केटबाट आउँछ र यो विभिन्न नामहरूबाट आउँछ नेपालमा आउँदाखेरि। र यो एक प्रकारको माटो हो। यसको प्राइस हजुरलाई मात्रै 40 रुपियाँ पर्छ है। र चाहिँ यसको बारेमा मैले भन्नुपर्दा अब यसले के गर्छ त त्यो म भन्नेछु। बाँकी यसमा के इन्फर्मेसन दिएको छ म यहाँ तपाईँलाई दिँदैछु। यसमा खासै केही दिएको छैन इन्फर्मेसन, यो के हो कसो हो भनेर। मुल्तानी माटो एक प्रकारको माटो हो। परापूर्वकालदेखि नै माटो हाम्रो जीवनसँग जोडिएको छ। याद गर्नुहोस्, तपाईँले माटो स्किनमा लगाउनु भयो, माटो चिप्ले माटोहरू अनि ती लिसाइलो ती माटोहरूले नुहाउँदाखेरि कपाल एकदमै राम्रो हुन्थ्यो। हाम्रो आमाहरूको मुमाहरूलाई सोध्नुहोस्, तपाईँको हजुरमुवा आमाहरूलाई, आमाहरूको पालामा त थाहा छैन मलाई, हजुरआमाहरूलाई सोध्नुहोस्, उहाँहरूले मुल्तानी माटो धेरै प्रयोग गर्नुहुन्थ्यो। माटो, चिप्ले माटो, बजारमा पाउने ती माटोहरू प्रयोग गर्नुहुन्थ्यो। मुल्तानी माटोमा एकदमै कुलिङ प्रपर्टिज हुन्छ। तपाईँले एकदमै प्रशोधित गरेको सफा ठाउँको खनेको भित्री माटो मात्रै अनुहारमा लेप बनाएर लाउनु भयो भने पनि त्यसले तपाईँको स्किनलाई अत्यन्तै राम्रो रिजल्ट दिन्छ, काम गर्छ। भनेपछि त यो झन् स्पेसल माटो रहेको छ। हजुरले पाउने, हाम्रै गाउँघरतिर पाउने भित्रबाट खनेको माटोहरू अलिकति दहीसँग मिसाएर अनुहारमा लाउनु भयो भने त्यसैले मात्र पनि तपाईँको स्किनलाई राम्रो काम गर्छ है। भनेपछि यो माटो हजुरले मार्केटमा सजिलै किन्न पाउनुहुन्छ, यो कस्मेटिक पसलमा यहाँले पाउनुहुन्छ, डिपार्टमेन्ट स्टोरतिर पाउनुहुन्छ, हरेक कस्मेटिक पसलमा मुल्तानी माटो यहाँले किन्न पाउनुहुनेछ। र मुल्तानी माटो हामीले ठुलो ठुलो डल्ला ल्याएरै फुटाएर औषधिहरू बनाउने पनि काम गर्छौँ। र हजुरले यही 40 रुपियाँमा एक बट्टा किन्नुभयो भने झन्डै तपाईँलाई 1-1.5 महिना पुग्छ। र मुल्तानी माटोमा कुलिङ प्रपर्टिज हुन्छ, जसले स्किनलाई एकदमै कुल राख्छ, आराम प्रदान गर्छ तपाईँको स्किनलाई। चन्दनमा जत्तिकै गुण हुन्छ यसमा पनि। तपाईँको स्किनबाट तेल आउँछ भने यसले तपाईँको तेललाई सोस्ने काम गर्छ। भन्दैमा ड्राई स्किनले लाउन नहुने होइन, ड्राई स्किनको लागि पनि यो राम्रै हुन्छ, हजुरले लाउन सक्नुहुन्छ ड्राई स्किनमा पनि। यसले रिङ्कलहरूलाई कम गर्छ, विशेष गरेर चिल्लोपन र डन्डीफोरलाई एकदमै राम्रो यसले रिजल्ट दिन्छ र यो हजुरले युज गर्न सक्नुहुन्छ। आज म तपाईँलाई यही मुल्तानी माटोको फेस प्याक बनाउन सिकाउँदैछु। फेस प्याक लाउनुभन्दा अगाडि सफा पानीले अनुहारलाई सफा गर्नुहोस्, जुन मैले सफा गरिसकेको छु र मैले प्रायः भिडियोहरू बनाइ नै रहेको हुन्छु होइन। र मुल्तानी माटोको स्पेसल फेस प्याकको निम्ति हामी सबैभन्दा पहिला लिँदैछौँ यहाँ दही। दही हेर्न सक्नुहुन्छ, कर्ड, जुन दही एकदमै प्योर होस्, खाँदाखेरि पनि टेस्टी छ, अमिलो अमिलो छ यो। र यसमै म यहाँ बनाउँदैछु, सफा दही छ राम्रो। आफ्नै फेसमा लाउने भएकोले मैले जुठो हालेँ, माइन्ड नगर्नु होला, किनकि यहाँ मलाई अलिकति धेर भयो कि। It's okay, sorry. र यसमा म राख्दैछु मुल्तानी माटो। मुल्तानी माटो यहाँले गुलाब जलमा पनि लाउन सक्नुहुन्छ। अनि तपाईँको स्किन टाइप अनुसार एकदमै ओइली फेस छ भने यहाँले मुल्तानी माटो जुन मैले लगाइरहेको छु, यो दही अनि मुल्तानी माटो र लेमन जुस युज गरिदिनुहोस् है। नर्मल फेस छ यहाँले दही र मुल्तानी माटो अलिकति बेसार मिसाएर लाउन सक्नुहुन्छ। ड्राई फेस छ भने यसलाई काँचो दुधमा लगाइदिनुहोस्, अन्डाको सेतो भागमा लगाइदिनुहोस्। एज अ विस तपाईँको स्किन टाइप अनुसार यसलाई लाउन सक्नुहुन्छ। नर्मल फेस दही र यसमा म राख्दैछु मुल्तानी माटो। मुल्तानी माटो अब मलाई नसोध्नु होला कहाँ पाउँछु भनेर, कस्मेटिक पसलमा जहाँसुकै हजुरले सजिलैसँग किन्न पाउनुहुन्छ, डिपार्टमेन्ट स्टोरतिर सजिलैसँग किन्न पाउनुहुनेछ। यो अल टाइपको स्किन, तपाईँसँग केही छैन, तपाईसँग घरमा एकदम केही लगाउनु मन छैन भने सिर्फ मुल्तानी माटो लिएर नो फेस वास, नो साबुन, ओन्ली मुल्तानी माटोले यहाँले फेसलाई वास गर्न सक्नुहुन्छ। र यसमा म राखिदिँदैछु अलिकति 5-6 थोपा जति कागतीको रस। मलाई कागती त्यति धेरै सुट हुँदैन, सो म धेरै लाउँदिनँ, हजुरलाई सुट हुन्छ भने लगाउन सक्नुहुन्छ। र एट लास्ट म राख्दैछु हनी। हनीलाई तपाईले हनी, मुल्तानी माटो र दही मात्रै लगाए हुन्छ, कागतीलाई स्किप गरिदिनु भयो हुन्छ। धेरै ओइली फेस छ भने मात्रै कागती लगाउनु होला। नर्मल स्किनलाई पनि सुट हुन्छ, तपाईको स्किनलाई पोल्दैन, चिलाउँदैन भने लगाउन सक्नुहुन्छ है। र यसरी यसको मिश्रण तयार हुन्छ। मैले अम्लाले नै बनाएँ यसलाई, ब्रसले लाउन मलाई अप्ठ्यारो लाग्छ, म पहिलादेखि हातै नै युज गर्छु। हात सफा हुनुपर्छ स्किनमा जानुभन्दा अगाडि। र यो साँच्चै कुल हुन्छ। तपाईलाई एकदम ह्याङ भइरहेछ भने यो लगाउनुहोस्, यति धेरै कुल बनाउँछ तपाईँको स्किनलाई है, सफा बनाउँछ, ग्लोइङ रिजल्ट दिन्छ यसले, तपाईँलाई तत्काल एकदमै उज्यालो बनाइदिन्छ। कहीँ जानु छ पार्टी, मेकअप गर्नुभन्दा अगाडि फोहोरी अनुहारमा गर्नुभन्दा यसरी लगाउनुहोस्। बिहानै उठेर यसले मुख धुनुहोस् हैन। र हजुरले राति सुत्नुभन्दा अगाडि पनि यसैले अनुहार सफा गर्न सक्नुहुन्छ। यसलाई मसाज गर्न पनि सकिन्छ, किनकि यसमा तपाईको खस्रो चिजहरू केही पनि छैन, यो एकदमै सफ्ट छ, मुलायम छ हैन। र यसरी घाँटीतिर पनि यसलाई राख्न सक्नुहुन्छ। मैले कपाल सबै काटेर हेर्नु न यहाँ कस्तो बिजोग छ। मैले भिडियो एडिट गरिरहेको छैन, हजुरलाई डाइरेक्ट देखाइरहेको छु। र यसलाई नेकको यो ब्याक साइडमा जुन कालो छ तपाईँको घाँटी भने यतातिर पनि राखिदिन सक्नुहुन्छ यसरी। र यो कुनै स्किनलाई छेकबार छैन, कस्तो स्किनले नलाउने भन्ने प्रश्नै छैन। यो बच्चा तपाईँको बेबी 6 महिनाको बच्चादेखि लिएर 80 वर्षको आमासम्मले यसलाई लगाउन सक्नुहुन्छ। यसको साइड इफेक्ट केही पनि रहेको छैन। बच्चाहरूलाई पनि चन्दन पाउडर अलिकति मुल्तानी पाउडर मिसाएर स्किनमा लगाइदिनु भयो भने स्किन सफ्ट अनि ग्लोइङ हुनेछ। र यसरी यसलाई होल फेसमा मैले लगाइदिएको छु। र यसरी लगाइदिइसकेपछि 30 मिनट्ससम्म स्किनमा छोडिदिन सक्नुहुन्छ, अथवा तपाईँले तत्काल केही प्रब्लम छैन भने यसलाई सफा गर्न पनि सक्नुहुन्छ। सफा गर्नुभन्दा अगाडि कसरी गर्ने त्यो पनि म भन्दैछु हजुरलाई। यो जब 20-25 मिनट लाउनुहुन्छ अनि सुक्छ नि, सुकिसकेपछि यहाँले के गर्ने भने यसरी आइस लिने र आइसको जुन टुक्रा हुन्छ यो टुक्रा मैले लिएको छु, यसले स्किनलाई रब गर्ने। यसलाई यो जब सुकिसक्छ, सुकिसकेपछि यसलाई पानीले धुनुको साटो स्किनमा यसरी आइसको टुक्राले रब गरेर यसलाई धोइदिनुहोस्, जसले गर्दा तपाईँको स्किनको पोर्सहरू तत्काल बन्द हुन्छ। तपाईँको यो प्याक जुन छ त्यो पनि आरामले यसरी झर्छ। मैले यसलाई तत्काल हजुरलाई डेमो देखाइरहेको छु, सो मैले यसलाई त्यत्रो टाइम राखिनँ है। यसले तत्काल पनि हजुरलाई रिजल्ट दिनेछ। यसले 5 मिनटमै पनि लाग्दैन, 2 मिनटमै स्किनको कालोपनलाई आउट गर्नेछ। तपाईँले जति महँगो सुकै क्रिमहरू लगाए पनि अथवा फेसियलहरू गर्नुहोस्, तर यसले जति ग्लोइङ रिजल्ट हजुरलाई अरूले चाहिँ दिने छैन। म हजुरलाई नजिकबाट देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यसले चाहिँ जुन स्किनको कालोपनहरू हुन्छ त्यसलाई चाहिँ रिमुभ गरिदिन्छ। यसरी हजुरले हेर्न सक्नुहुन्छ, यो स्किन ग्लोइङ बनाउँछ। र यसरी नै सबै 5 मिनट जति मसाज गरिदिनुहोस् हैन। अनि त्यसपछि सफा पानीले अनुहारलाई धोइदिनुहोस्। मुखतिर पनि लाग्यो, मैले धुनुपर्ने हुन्छ। र यसरी आइसको टुक्राले जस्ट 5 मिनट जति सर्कुलर मोसनमा मसाज गरेर धोइदिनुहोस्। त्यसपछि हजुरले स्किन हेर्न सक्नुहुन्छ, यो सफ्ट, ग्लोइङ अनि आरामदायक हुनेछ। र यसरी यसले अनुहार सफा गर्न सक्नुहुन्छ। ओके, यहाँलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। अब मसाजको काम पनि यसैले गर्न सक्नुहुन्छ। स्किनलाई अब पानीले भिजाइसकेपछि मजाले मसाज गर्नुहोस्, 2-3 मिनट्स अनि अनुहार सफा गर्नुहोस्। After that any how moisturizing लगाऊ, त्यो काम चाहिँ गर्नु होला। जसरी पनि मोइस्चराइजिङ लगाउनुहोस् अनि सनस्क्रिन एप्लाई गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Love you all. Bye bye. Take care.